टिकटकर आँचल नाथको रहस्यमय मृत्यु, हत्या भएको परिवारको दाबी। जलेको थियो 80% शरीर, घटना हुनुभन्दा पहिला नै आएको थियो मा*र्ने ध*म्की। दर्शकवृन्द, कञ्चनपुरकी 22 वर्षीय टिकटकर तथा मोडल आँचल नाथको शनिबार बिहान निधन भएको छ। बिहिबार साँझ काठमाडौँको डेरामा आगलागी हुँदा गम्भीर घाइते भएकी उनलाई उद्धार गरी काठमाडौँ मेडिकल कलेजमा भर्ना गरिएको थियो। करिब 80% शरीर जलेकी नाथलाई चिकित्सकले शनिबार बिहान 9:35 उनलाई मृत घोषित गरिसकेका थिए। घटनाबारे प्रारम्भिक अनुसन्धान चरणमा आत्मदाहको शङ्का गरे पनि परिवार र आफन्तले भने यसलाई अस्वीकार गर्दै आइरहेका छन्। मृतक आँचल नाथका बुबा र भाइ दिपेन्द्रले आँचल आफैले पेट्रोल छर्केर आत्महत्या गर्ने खालकी व्यक्ति नभएको दाबी गर्दै हत्या गरेको आरोप लगाएका छन्। उनीहरूका अनुसार आँचललाई सामाजिक सञ्जालमा निरन्तर चरित्र हत्या गर्दै आएका केही युवकले ध*म्की समेत दिएका थिए। भाइ दिपेन्द्रले प्रहरीलाई छिटो छानबिन गर्नको लागि आग्रह गर्दै भनेका छन्, दिदी कलाकार बन्ने सङ्घर्षमा थिइन्, उनले कहिले पनि आत्मदाह गर्ने बाटो रोज्ने थिएनन्। केही बदमासहरूले ध*म्की दिएर उनलाई यस्तो अवस्थामा पुर्याएका हुन्। अपराधीहरूलाई तुरुन्तै पक्राउ गरेर कारबाही गर्नुपर्छ भनेर उनीहरूले माग गरिरहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी रमेश थापाले घटनाबारे अनुसन्धान भइरहेको जानकारी दिएका छन्। उनका अनुसार परिवारको उजुरीको आधारमा विभिन्न कोणबाट छानबिन अघि बढाइएको जानकारी दिएका छन्। शवलाई पोस्टमार्टमको लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा लगिएको छ। आँचल करिब 4 वर्ष अघि कलाकारिता क्षेत्र र मोडलिङ क्षेत्रमा करियर बनाउनको लागि काठमाडौँ आएकी थिइन्। भाइसँगै डेरामा बस्दै आएकी उनी टिकटक मार्फत चर्चामा आएकी थिइन्। गाउँमा सबैसँग मिलनसार स्वभावकी रहेकी उनले व्यक्तिगत पीडाहरू समेत टिकटक मार्फत पोख्ने गर्ने गर्थिन्। उनको जीवनमा धेरै आरोह अवरोह आएको थियो। उनले 20 वर्षकै उमेरमै विवाह गरेकी थिइन्, तर 2 वर्षमै सम्बन्ध विच्छेद भएको थियो। त्यसपछि टिकटकमा उनका भिडियोहरू भाइरल हुन थालेका थिए। एक महोत्सवमा गायक पुष्कल शर्माको गीतमा आँचल धेरै रोएर नाचेको भिडियो भाइरल भएपछि उनी भविष्यमा कलाकारको रूपमा चर्चित भएकी थिइन्। तर लोकप्रियसँगै आलोचना पनि भोग्नु पर्दै आइरहेको थियो। कतिपयले उनलाई मानसिक समस्याग्रस्त भन्दै अपेक्षा पनि लगाएका थिए। स्थानीय वडा अध्यक्ष अर्जुन साउदले घटनाबारे सतही रूपमा समाचार बनाउने प्रवृत्तिप्रति आपत्ति जनाउँदै निष्पक्ष अनुसन्धान आवश्यक भएको बताएका छन्। उनले निर्मला पन्त प्रकरण जस्तै मिडियाहरू ट्र्यापमा लिएर न्यायलाई ढिलाइ नहोस्, यो घटनामा पनि दोषी जो भए पनि कारवाही हुनुपर्छ भनेर पनि माग गरिरहेका छन्। असोज 9 गतेको दिन आँचल नाथले एक भिडियो मार्फत भावुक स्टाटससहित सार्वजनिक गरेका थिइन्, जसले आखिर त्यो माया पनि टुटेर गयो, जसले महसुस गर्दा पनि सारा संसार भुल्ने गर्थे भनेर आँचल नाथले एक भिडियो सार्वजनिक गरेकी थिइन्। र त्यही दिन पनि एक महिलासँग र उनले विभिन्न व्यक्तिहरूले पनि मा*र्ने ध*म्की दिइरहेका थिए। अहिले उनको मृत्यु भइसकेको छ। केएमसी अस्पतालमा उनलाई तत्काल आफ्नै कोठामा आगो लागेको अवस्थामा उनलाई घाइते अवस्थामा अस्पताल लगिएको थियो, तर उपचारकै क्रममा उनको ज्यान गएको छ।